आदरणीय दर्शकवृन्द, म तपाईलाई फेरि यो एपिसोडमा म तपाईलाई गजल सुनाउन गइरहेको छु र गजल मात्रै सुनाउँछु। मैले योभन्दा पहिलोमा पनि गजल र मुक्तकसँगै सुनाएको थिएँ भने अहिले म तपाईलाई गजल मात्रै सुनाउन गइरहेको छु। यदि तपाईले यो च्यानल फर्स्टचोटि हेर्दै हुनुहुन्छ भने एलबी नेपाल युट्युब च्यानललाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला र मैले वाचन गरेका गजलहरू कस्ता छन् त्यसमा प्रतिक्रिया र कमेन्ट लेखिदिनु होला भन्न चाहन्छु। र यति गर्दै मैले यो फर्स्टमा तपाईलाई गजल सुनाउन गइरहेको छु। र गजल, कुनै दिन मलाई तालीले रुवायो, कुनै दिन मलाई तालीले रुवायो, काम गर्न नजान्दा गालीले रुवायो, काम गर्न नजान्दा गालीले रुवायो। कुनै दिन, कुनै दिन उसित हिँड्न नजान्दा, कुनै दिन उसित हिँड्न नजान्दा नक्कलीको मायाको जालीले रुवायो। कुनै दिन उसित हिँड्न नजान्दा नक्कलीको मायाको जालीले रुवायो। के हो जीवन, के हो अर्थ बुझ्न नसक्दा, के हो जीवन, के हो अर्थ बुझ्न नसक्दा नक्कलीको जवानीको चालीले रुवायो, नक्कलीको जवानीको चालीले रुवायो। बर्बाद हुन कसैलाई रहर हुँदैन तर के गर्नु, बर्बाद हुन कसैलाई रहर हुँदैन तर के गर्नु, नक्कलीको ओठको लालीले रुवायो, नक्कलीको ओठको लालीले रुवायो। दर्शकवृन्द, मैले तपाईलाई यो गजल सुनाएँ र अब अर्को गजल सुनाउन गइरहेको छु। र तपाईलाई मेरो गजलहरू म भर्खर भर्खर नै तपाईलाई सुरु गर्दैछु। तपाईलाई यो गजलहरू मनपर्नेछ भन्ने चाहिँ मलाई आशा लागिरहेको छ। यदि तपाईले राम्रो लाग्यो भने कमेन्ट गरिदिनु। म फेरि अर्को गजल सुनाउन गइरहेको छु। सदा सदा जिउने विचार थियो के गर्नु, सदा सदा जिउने विचार थियो के गर्नु, आफ्नैले लात हानेर गए के गर्नु, आफ्नैले लात हानेर के गर्नु। ढुक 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 गर्छ यो मन, सम्हाल्न गाह्रो भयो, ढुक ढुक गर्छ सम्हाल्न गाह्रो भयो, बीच बाटोमै छोडेर जानेलाई सम्झिएर के गर्नु, बीच बाटोमा छोडेर जानेलाई सम्झिएर के गर्नु। कति खुसी थिए पहिले पहिले के भयो आज, कति खुसी थिए पहिले पहिले के भयो आज, दुनियाँलाई नै सारा खुसी लुटाएर गएपछि के गर्नु, दुनियाँलाई नै सारा खुसी लुटाएर गएपछि के गर्नु। सम्हाल्न सक्दिन मन आत्तिएर जान्छ, सम्हाल्न सक्दिन मन आत्तिएर जान्छ, ती अतीतका कुरा सम्झिएर। धोकेबाज, धोकेबाज संसार धोकाको जिन्दगी गरेपछि के गर्नु, धोकेबाज जिन्दगी धोकै धोकामा गएपछि के गर्नु। धन्यवाद आदरणीय दर्शकवृन्द, म तपाईलाई अर्को एपिसोडमा फेरि अझै मिठा मिठा गजलहरू ल्याउनेछु र यति भन्दै म अर्को गजल पनि भन्न गइरहेको छु। आदरणीय दर्शकवृन्द, म तपाईलाई अर्को यस्तो जस्तो सहरिया र गाउँले परिवेशमा थोरै घोलमेल भएको अर्को गजल भन्न गइरहेको छु र मैले एउटा अर्को गजल भन्छु। म त गाउँले मान्छे, म त गाउँले मान्छे, गाउँले परिवेश मन पर्छ मलाई। म त गाउँले मान्छे, गाउँले परिवेश मन पर्छ मलाई, ढिँडो आटो अनि गुन्द्रुक मन पर्छ मलाई। ढिँडो आटो अनि गुन्द्रुक मन पर्छ मलाई। हरियाली वनपाखामा रमेको मान्छेमा, हरियाली वनपाखामा रमेको मान्छेमा कोइलीको सुमधुर बोली चिसो हावा मन पर्छ मलाई। हरियाली वनपाखामा रमेको मान्छेमा कोइलीको सुमधुर आवाज चिसो हावा मन पर्छ मलाई। सहरमा मिनी स्कर्ट जिन्स प्यान्ट लगाउने भन्दा, सहरमा मिनी स्कर्ट अनि जिन्स प्यान्ट लगाउने भन्दा चौबन्दी चोली अनि छिटको गुनियो लगाउने मन पर्छ मलाई। चौबन्दी चोली अनि छिटको गुनियो लगाउने मन पर्छ मलाई। सहरमा बनेका ठुला ठुला महल होइन मलाई, सहरमा बनेका ठुला ठुला महल होइन मलाई, म जन्मिएको सुन्दर गाउँ घर मन पर्छ मलाई, म जन्मिएको सुन्दर गाउँ मन पर्छ मलाई। ताते ताते गर्दै खेलेका साथीसङ्गी खै कहाँ छन् पत्तै छैन। ताते ताते गरी खेलेका साथीभाइहरू खै कता गए पत्तै छैन। पहिलेकै कुराकानी रमाउन मन पर्छ मलाई, पहिलेकै ती साथीसँग कुराकानी गरी रमाउन मन पर्छ मलाई, पहिलेकै साथीसँग कुराकानी गरी रमाउन मन पर्छ मलाई। दर्शकवृन्द, मैले यो एपिसोडमा यति नै सुनाउन गएँ र म अर्को एपिसोडमा तपाईलाई अर्को सुनाउने छु भन्दै बिदा हुन चाहन्छु। हवस् त नमस्ते। तपाईले यो च्यानल फर्स्टचोटि हेर्दै हुनुहुन्छ भने लाइक एन्ड कमेन्ट गरिदिनु होला। म तपाईकै साथी ललित परियार, आठबिस्कोट नगरपालिका।